राम्रो स्ट्राइक, उत्तिकै राम्रो बचाउ।
Hello everyone, it's me Rajan Gurung. Welcome back to my new vlog अनि न्यू एपिसोड। सो आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आफ्टर लङ टाइम पछि त्यो भिडियो क्रिएट गर्दैछु। तपाईँहरूले त मलाई बिर्सिनु भयो पनि होला कतिले है, कतिले बिर्सिनु पनि भएको छैन होला। अनि सो मैले चाहिँ पहिला पहिला हुन्छ नि स्कुल लेभलमा मैले भ्लगिङ गर्दाखेरि चाहिँ स्टार्ट गर्ने ठाउँबाट आज मैले फेरि त्यही स्टार्ट गरेको। अनि यही ठाउँबाट मैले पहिला भ्लगिङ स्टार्ट गर्थेँ क्या, यो ठाउँबाट। त्यहाँ माथि चाहिँ बुवा घर छ होइन, अनि यहाँ तल यो बाटो, अहिले यहाँ मेल नयाँ बनाएको छ, त्यही हो। यस्तो टल्केर कस्तो देख्यो यस्तो होइन। अनि आज चाहिँ राष्ट्रपति रनिङ सिल्डको के भन्दाखेरि फाइनल गेम रे। अनि सो म चाहिँ हेर्न जानु लागेको। अनि मेरो कपडाहरू नि धादिङ बजारमा सुकाइरहेको थियो नि त, हरू त नभरौँ, अनि वानली वान मात्रै छ। अनि जे भए पनि म बजार जानु लागेको। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। अनि म चाहिँ बिरामीबाट बल्ल बल्ल बिसो भएँ हल्का फुल्का, अनि खोकी सोकी अलिअलि त लागिरहेको छ, तैपनि गाउँ आएदेखि त अलि मम्मीले केयर गरिदिनुहुन्छ। कतै हिँड्नु त्यसो त्यही हो। अनि गाउँमा चाहिँ एकदम बवाल रमाइलो लाग्छ मलाई गाउँमा बस्नु। गाउँले हुन्छ नि, गाउँले हो नि त, गाउँमा बस्नु त एकदम रमाइलो लाग्छ। यतिर हेर्नु न, गाउँबाट आमामा धादिङ बजार नै देखिरहेको छ हल्का फुल्का। अनि खुल्ला मञ्चमा गेम भइरहेछ। अघि भर्खर मैले त्यहाँ माथि डाँडाबाट देखाएको थिएँ, घरबाट निस्किने बित्तिकै देख्छ नि त धादिङ बजार। अनि यसो देखाएको थिएँ। अनि सो त्यही हो। अनि आजभोलि चाहिँ किन भ्लगिङ गर्दिनँ भन्दाखेरि अब त्यही हो, अब मान्छेहरू भ्युजहरू कम भयो अलिकति हुन्छ नि, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो होइन, सेयर गरिदिनु पऱ्यो। अनि त्यही कारणले होइन अलिकति झ्याउ स्याउ लाग्छ अरे नि त, झ्याउ त लाग्दैन। अनि बिजी पनि थिएँ काठमाडौँमा, आथा बिजी पनि हुन्थ्यो काठमाडौँमा, त्यो कारणले चाहिँ मैले भ्लगिङ गर्न पाइरहेको थिएन। अनि सो अहिले त फ्री ए कालो ओह्रालो गाउँतिर भन्नु त्यो अब चाहिँ हिँड्न गाउँतिर हो नि त। अनि त्यही हो। अनि टक्क कपाल टोपी सोपी लाएर सट्ट झिल्क्यो भनेर आज कपाल काट्ने भनेको कस्तो के हुन्छ अब हेरौँ, हेर्दै जाऊँ होइन। कपाल काटिन्छ कि काटिँदैन त्यो त थाहा छैन, तैपनि। अनि स्कुलको कुरा गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि, स्कुलमा म कस्तो थिएँ भन्दाखेरि त्यस्तो मिल्ने साथीहरू कोही थिएन मेरो त्यो स्कुल लेभलमा नि, कोही थिएन। हो थिएन कि को चाहिँ थियो र मुला साग होइन, कोही थिएन। त्यो अलिअलि बहिनीहरू मिल्थ्यो अलिकति, अलिअलि त्यही बहिनीहरूसँग हिँड्थेँ अलि त्यही हो। अनि कोही मिल्ने नै थिएन, सब स्वार्थीहरू थियो। म त स्वार्थी नै भन्छु स्कुलको साथीहरूलाई त, किन भन्दाखेरि अब आफूलाई पर्दाखेरि मात्रै हेर्ने, अरूलाई पर्दाखेरि नहेर्ने टाइपको थियो। अनि त्यही माथि अब तँभन्दा म के कम टाइपको थियो क्या साथीहरू स्कुल लेभलको। अनि त्यो नि कस्तो थियो भन्दाखेरि अब पायो भने आफ्नै साथीलाई नि हानिदिने टाइपको, त्यस्तो टाइपको थियो नि त स्कुल लेभलमा साथीहरू त्यस्तै थियो। अब त्यो भएर म साथीहरूलाई त्यो अब स्कुल लेभलको साथीहरूलाई सम्झिन त सम्झिन्छु, कस्तो नजरमा सम्झिन्छु भने स्वार्थी नजरमा चाहिँ सम्झिन्छु क्या। किन भन्दाखेरि अलिकति हुन्छ नि अझसम्म तिनीहरूले स्कुल हुन्छ नि लाइक कलेज लेभल सक्यो नि त हाम्रो कलेज लेभल पनि त्यही साथीहरूसँग कटाएको। अझसम्म म्यासेज, एउटा म्यासेज ओइ भनेर म्यासेज गर्दैन क्या, त्यो कारणले चाहिँ स्वार्थी लाग्छ मलाई। अनि सम्झिँदा नि सम्झिँदैन होइन। अब हुन त अब तिनीहरू नि आफ्नो काम साममा यो छ हाम्रो पुरानो स्कुल, यो छ नि यो चित्र, यो चाहिँ मेरो भरत भन्ने साथीले बनाएको। अनि त्यहाँबाट त अनि मसँग चाहिँ गाउँमा मिल्ने भनेको वानली टूजना मात्रै थियो, विशाल गुरुङ एन्ड भरत बस्नेत। अनि एकदम उनीहरू चाहिँ विदेशमा छ अहिले होइन, अनि तैपनि सम्झिरहन्छ। अनि यो भयो हामी पढेको स्कुल। अहिले यस्तो बनाइसक्यो यार, हेर्दा न पुरै कम्पाउन्ड सम्पाउन्ड हालेर। सर मिसहरू चाहिँ बाहिर छ क्या, एउटा दुइटा सर मिसहरू, दुइटा सर एउटा मिस त्यहाँ गफ गरिरहनु भयो। अनि केही छैन, अनि त्यस्तो थियो। अनि कलेज लेभलमा चाहिँ गएर कस्तो थियो भन्दाखेरि त्यही साथीहरू अलिअलि मिला जस्तो गर्ने त्यस्तै टाइपको थियो। अनि अरू साथीहरू चाहिँ अरू अरू गाउँतिरको मिल्थ्यो साथीहरू, अनि त्यो साथीहरूले चाहिँ बरु सम्झिरहन्छ होइन, त्यही हो। अनि सबैलाई सम्झिरहेको छु, सबैलाई माया छ धेरै। अनि टक्क लाएर अनि के भन्नु म अब, त्यही हो। अनि धेरै पछि भिडियो बनाउँदैछु, अनि तिमीहरूले पनि सन्चै होला, अनि म पनि सन्चै आरामै छु, अहिलेसम्म बाँचेको छु। अनि तिमीहरूले नसम्झे पनि।
अनि त्यसरी नै बित्छ। अब कलेज लेभल चाहिँ, कलेज लेभलमा चाहिँ मसँग दुईवटा साथीहरू चाहिँ त्यही पनि ठिकै मिल्थ्यो, अब के भन्नु होइन। अनि उनीहरू अब आफ्नो जिम्मेवारी छ, त्यही हो। अनि अब भेट त भएको छैन, थुप्रै भइसक्यो। अनि त्यही पनि यसो हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि धादिङ बजारको वाउ टाइपको देख्ने, वाउ टाइपको भ्यू देख्ने ठाउँमा चाहिँ आइपुगेँ। You can C यस्तो छ है धादिङ बजार। हाय हाय, म चाहिँ अहिले ऊ टाढा स्वाट्ट त्यहाँ तल पुग्नुपर्छ है। अनि त्यही हो, अब धादिङ बजार त एकदम रमाइलो लाग्छ, अब आफ्नै गाउँठाउँ होइन, रमाइलो लाग्नु पऱ्यो नि होइन, एकदम रमाइलो लाग्छ। अनि धादिङ बजारमा जाँदैछु। आज चाहिँ म राष्ट्रपति रनिङ सिल्ड हेर्न पनि जान लाग्यो। अनि सो के कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सक्दो सेयर पनि गरिदिनु होला। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि गाउँबाट झरेर आएको छु। यता बाटो, गाउँ जाने बाटो। म यार यो बाटो त म जन्मेदेखि आजसम्म हिँडेको बाटो हो नि त, यस्तो छ क्या, सब थाहा छ नि त। अहिलेसम्म यो बाटो हुन्छ नि, जति खने पनि जति डोजर लाए पनि यत्तिको भन्दा बनाउन सकेको छैन क्या। यो बाटो कहिले बनिने हो क्या यार, कहिले हुन्छ नि, कहिले पिच हुने हो यार। म त मैले माया कसम बिहा गरेर बुढो भएर मरुन्जेलसम्म नि यो बाटो त बन्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि म जन्मेँ हुर्केँ यही ठाउँमा, यही गाउँमा, अहिलेसम्म हेर्नु त यत्तिको भन्दा बनाउनु सकेको छैन, जस्तोको तस्तै क्या। पहिला जस्तो थियो अहिले पनि त्यस्तै हो क्या। पहिला नि यस्तै ए गान्ड्राङ गुन्द्रुङ ग्राभेल गरे हुन्छ के, यस्तै हो ग्राभेल गरे, यस्तो ग्राभेल गरे हुन्छ, यस्तो छ क्या, ग्राभेल गरे हुन्छ है। अनि त्यही हो, अब बिस्तारै बिस्तारै हुन्छ भनेर सोचिरहेको छु। अब खै कहिले हुन्छ त्यो त थाहा छैन, तै पनि अब हुन्छ बिस्तारै। अनि त्यो भयो, त्यहाँ भयो खुल्ला मञ्च, कता गयो, त्यहाँ भयो खुल्ला मञ्च गाइज, त्यहाँ गेम भइरहेछ हेर्नु त, अलिअलि देखियो होला। यता कुन यता छेउ साइडमा छ क्या मान्छेहरू, अलिअलि हल्का फुल्का यता छेउ साइडमा त्यहाँ छ अलिअलि। अनि आज चाहिँ के भन्छ अरे 3 किलोमिटर थियो अरे रनिङ, अनि थियो अरे बिहान 7:30 बजे। अनि तर म चाहिँ हेर्न जान पाएन, किन भन्दाखेरि गाउँमा छु नि त, बजारमा बस्न मन त लागेको थियो, तर के गर्नु बजारमा बसेर नि है, अब लामो कसले पकाएर खान दिनु र, अनि होइन पकाउन त आफै सकिन्छ, खान पनि आफै सकिन्छ, तर पनि बस्नु मन लागेन घरमा। अब मम्मीले पकाएको यस्तो मिठो हुन्छ नि, मम्मीले पकाएको त जस्तो पकाए नि मिठै हुन्छ यार। हो, मम्मीले पकाएको खाना पाउँछ घरमा, अनि यहाँ बजारमा आफूले पकाएर खानुपर्छ। अरू पकाउन त ठिक छ, मलाई अरूभन्दा नि त्यो आफैले हालेर खानु, त्यो आफैले हालेर खानलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या। त्यो म धादिङमा बस्नु मन लाग्दैन, धादिङ बजारमा है। अनि त्यही हो, अब हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि म चाहिँ अब गएर रुममा जाने, अनि रुममा गएर कपडा सपडा चेन्ज गर्ने अनि जाने, त्यही हो। यस्तो छ, चप्पल लगाएर आएको यस्तो भए। यहाँ चाहिँ अहिले के कबड्डी हुन लागिरहेको छ। यतातिर म चाहिँ यतातिर, अनि मेरो भाइ चाहिँ यतातिर, यता हेर न, यतातिर मेरो गाउँको बहिनीहरू छ।
रेफ्रीद्वारा अन्तिम 3 मिनट बाँकीको सङ्केत। बोनस प्लस 2 पोइन्ट ल्याउन सफल नीलकण्ठ बाल मन्दिर। Third raid do or die. Do or die को रेड रहेको छ। यो रेडमा रेडरले पोइन्ट लिन पर्ने हुन्छ। बोनस प्लस 1 पोइन्ट लिन सफल जीवन तामाङले।
कस्तो ह्यान्डसम मान्छे हो, हेर न यहाँ, हात देखाइरहने क्या।
क्यामेराले नि क्याप्चर गर्न सकेन।
वाइल्ड ह्यान्डसम छ क्या, को होला है? यतातिर गेम हुन लाग्दैछ, नीलकण्ठ भर्सेस पशुपति माविको भलिबल। नीलकण्ठ।
दुवै टिम निकै नै उत्कृष्ट छन् है अहिले।
माध्यमिक विद्यालय र नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका खेलाडी साथीहरूलाई शुभकामना र परिचयात्मक कार्यक्रमको लागि नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखाका प्रकाश भट्ट लगायत सम्पूर्ण साथीहरू, वार्ड नम्बर 12 का वडा अध्यक्षज्यू, रेडियो धादिङका स्टेसन म्यानेजरज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई, खेलाडीलाई शुभकामना र परिचयात्मक कार्यक्रमको लागि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
निकै राम्रो बचाउ। फेरि पनि निकै राम्रो स्पाइकसँग एक अङ्क थप्न सफल हुनुभएको छ पशुपति माविका खेलाडी साथी र अङ्क रहेको छ 4-1। फेरि पनि सर्भिसमा हुनुहुन्छ पशुपति माविका खेलाडी साथी खमन घले। फेरि पनि अङ्क नीलकण्ठ बाल मन्दिरलाई र अङ्क रहेको छ 7-5। नीलकण्ठ बाल मन्दिर मावि 7, पशुपति मावि 5। फेरि पनि अङ्क नीलकण्ठ बाल मन्दिरलाई र अङ्क रहेको छ 8-5। लगातार सर्भिसमा हुनुहुन्छ नीलकण्ठ बाल मन्दिर माविका टिम क्याप्टेन खमन घले। र लगातार सर्भिसमा हुनुहुन्छ खमन घले। निकै उत्कृष्ट स्पाइकसँग एक अङ्क थप्न सफल जर्सी नम्बर 29 का विराज पाण्डे। बल आउट र यसको फाइदा नीलकण्ठ बाल मन्दिर माविलाई र अङ्क रहेको छ 9-5। नीलकण्ठ बाल मन्दिर 9, पशुपति मावि 6। निकै राम्रो प्लेसमेन्ट जर्सी नम्बर 3 का खेलाडी सन्दीप ढुङ्गाना र आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल हुनुभएको छ। अङ्क रहेको छ 10-6। निकै शानदार स्पाइक नीलकण्ठ बाल मन्दिरबाट र आफ्नो टिमलाई एक अङ्क थप्न सफल हुनुभएको छ 11-6। र बल आउट, यसको फाइदा पशुपति माविलाई र अङ्क रहेको छ 7-11। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 41 का अलिया खले र सर्भिसबाट आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल हुनुभएको छ। फेरि पनि सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 41 का अलिया खले। निकै राम्रो प्लेसमेन्टसँगै एक अङ्क थप्न सफल हुनुभएको छ जर्सी नम्बर 3 का खेलाडी। निकै राम्रो स्पाइक, उत्तिकै राम्रो बचाउ, निकै राम्रो स्पाइक जर्सी नम्बर 40 का खेलाडी लोकबहादुर तामाङ र आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भइसक्नु भएको छ। यो सँगै अङ्क रहेको छ 15-9।
डबल रहेछ क्या, यता र उता रहेछ अनि कहाँ डबल छ क्या, उसले भ्यायो उसले नभ्यायो उसले हान्छ नि।
निकै राम्रो प्रयास थियो तर बल डबल टचको इसारा दिइसक्नु भएको छ। यो सँगै अङ्क रहेको छ। निकै राम्रो स्पाइक गर्दै एक अङ्क थप्न सफल हुनुभएको छ जर्सी नम्बर 6 का खेलाडी कमन गले। र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 32 का नगेन्द्र तामाङ। र फेरि पनि अङ्क नीलकण्ठ बाल मन्दिर माविलाई अङ्क रहेको छ 23-16। बल आउट, यो सँगै नीलकण्ठ बाल मन्दिर सेट पोइन्टमा हुनुहुन्छ भने पशुपति मावि 16।
दाजु सर यता नबस्दिन्न। कस्तो रहेछ यार। धुलो उडाइदिएको थियो हेर त।